यो चाहिँ मकै हो, यो हाम्रो बारीको हो। रोपेको भेन्डा दामी फुलेको हेर्नु। ओइ, भेन्डा यस्तो दामी फुलेको छ।
एउटा उता राखिदिए आज तिमीहरू।
सुन्दरताको तिमी उदाहरण हौ, परीको तिमी एउटा नमुना हौ भने जस्तै भइरहेको छ होइन। एकदम दिन दामी भइरहेको छ, एकदम फर्स्ट क्लास भइरहेको छ आज दिन चाहिँ। र नमस्कार, म प्रणय, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो गोर्खे छोरो युट्युब च्यानलमा। र मैले बिहानै देखाइसकेको छु, किनकि म आज घर आएको थिएँ आज, र पनि त्योभन्दा पहिला चाहिँ म यहाँको कतिवटा नजाराहरू चाहिँ तपाईँहरूमाथि पस्किने मेरो सोच भयो है। र मन पऱ्यो आजको बिहानको एक नजाराहरू एकदमै मिठो आइरहेको रहेछ। र यो तपाईँहरूमाझ मैले ल्याउने प्रयत्न गरिरहेको छु है। र कस्तो लाग्यो है तपाईँहरू भनिदिनुहोस् है। र मेरो गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नुहोला। र मेरो घरदेखि वरिपरि देख्ने चाहिँ सिनहरू चाहिँ यस्तो छ होइन, तपाईँहरू मैले देखाइसकेको छु। यो एकदमै यो हो होइन, म घर आएको छु भनेपछि यो हो। यो त सिलगढी पर्छ, सिलगढी एकदम बादलले कुहिरोले टम्म ढाकिरहेछ यो। यो खरसाङ पर्छ होइन। मैले सधैँ चाहिँ खरसाङ उकालो हेर्थेँ भने आज चाहिँ मैले ओह्रालो हेरिरहेको छु। अनि सुनदर अङ्गुल हुँदै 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 पुबुङ पुबुङ पुबुङ, यो पुबुङ छोटा पुबुङ रहेको छ भनेदेखि चाहिँ। अनि यो चाहिँ मेरो घर हो, यो चाहिँ it's my house होइन। यो चाहिँ मेरो किचन हो। अनि यहाँ माथितिर मेरो घर छ, यो मेरो कान्छा काकाको घर भयो। यस्तै छ जिन्दगानी। र म चाहिँ यहाँ छु। अनि बन्दिकाले चाहिँ हतार हतार यहाँ खाना बनाउँदैछ। अनि यहाँ चाहिँ आज बिहानै बन्दिकाले चाहिँ सिलौटोमा चाहिँ के पिने फेरि? आमामामामा, धुवाँ त।
अचार पिसिसक्यो, पिसिसक्यो।
पिसिसकेको? म त आलु केलाउनु भनेर रेडी भएको थिएँ, दुधै उम्लेर हेर्नुहोस् न, डङ्गै गइदिएको चुलाभरि।
चुलाभित्र चाहिँ पसेन रहेछ।
हेर्नुहोस् न, बिँ चाहिँ यस्तो पाकेर पहेँलै भइसकेको छ, ए रातै भइसकेको छ, खाने छैन। यस्तो फुलहरू त यतातिर हेर्नु नि, यस्तै यहाँ यस्तो फुलहरू, मेरो घरको वरिपरि होइन, यहाँनिर बिँ पाकेर उयो भइरहेको रहेछ। फिफ्रे, हामी त्यो चाहिँ के चिङ्नाहरू यसरी पनि राखेको हुन्छ, हेर्नुहोस् न। यहाँ चाहिँ हाम्रो बरीको, यहाँ हाम्रो माइली बरीको तिनवटा माउ रहेछ। कुखुरा चाहियो भने चाहिँ यहाँ हाम्रो बरीसँग सम्पर्क गर्नु होला। उभा पनि देखेर। हजुर, लोकल, प्योर लोकल। यो दुईटा फुलको हेर्नु, आमामा। मेरो घरको गाईहरू चाहिँ यस्तो छ साथीभाइ होइन। दुईटा छ। अहिले आमा र बाबाले स्याहार्नु हुँदैछ। यो माउ हो, अनि यो कोरेली हो, यो पनि ब्याउने छ दुईटा, दुईवटा ब्याउने, यो पनि ब्याउने छ। यो चाहिँ दुध दिँदैछ। यसको बच्चा थियो, त्यो चाहिँ बेचिँदैछ। अहिले दुईवटा मात्र छ। अब चाहिँ हामी जाँदैछौँ बारीतिर बोकन। अनि मकहरू मेथीको भएछ साथीभाइ, हेर्नुहोस् नि, धान चमराएछ कसै, यी मकैको यस्तोहरू लाग्नु थालेछ होइन। अनि यसपालि किबी चाहिँ रोपेको थियो, किबी चाहिँ राम्रो भएन रहेछ हौ साथीभाइ हौ। हेर्नुहोस् न, यसैपालि चाहिँ तल सिलगढीमा दाम मिलाइरहेको थियो कि, हेर्नुहोस्, फलेन रहेछ राम्रो। हेर्नु है। यी मकै चाहिँ, अनि हामी चाहिँ कोदो चाहिँ यसरी रोप्छौँ।
मकै अनि मकैको फेदमुनि चाहिँ यसरी कोदो रोपेको हुन्छ हामीतिर चाहिँ होइन। प्रायःले यसो गर्दछ हाम्रो लेक अनि औल ठिकै मध्यम पर्नेतिर चाहिँ फलेको छ, कम्ती फलेको छ।
त्यहाँतिर त कति भयो इस्कुसहरू त?
मैले अघि पनि जो गएर कि मैले बिहानै हेरेको हो, देख्यौ इस्कुस फल्दैछ यहाँभित्र। इस्कुसहरू मकैहरू यतिको हो। र चाहिँ अब हामी चाहिँ जाँदैछौँ तलतिर क्या, यहाँ तल्लो बारीतिर घुम्ने इच्छा छ अनि जाने भन्ने सोच्दैछौँ। र अहिले चाहिँ हामी म अनि बन्दिका चाहिँ चियाबारी जाँदैछौँ घुम्नु। हेरौँ के के छ, कस्तो कस्तो छ, त्यो हेर्ने जाने चाहिँ इच्छा छ। धेरै दिन भयो ओह्रालो नझरेको र आज चाहिँ म र बन्दिका जाँदैछौँ यहाँ तल। यतातिर चियाबारी हेर्नु, यो हो चियाबारी। चियाबारी चाहिँ घाँसले पुरा पुरिएछ, हेर बन्दिका। हो ल,
घाँस काट्नु लोभ लाग्यो मलाई।
ए सन्चो भएदेखि यतै बस्ने भएदेखि घाँस। अहिले चाहिँ हामी यो चियाबारीको फेदमा आएछौँ होइन। यहाँदेखि उकालो चाहिँ चियाबारी हो, यो उकालो जानुपर्ने। अनि हेर्नुहोस् न, अब यहाँदेखि उकालो चाहिँ चियाबारी हो। यो चाहिँ यो उकालो चियाबारी, यहाँदेखि उकालो उकालो घर छेउसम्म छ। यो चाहिँ यसलाई पनि जौकुसुमै भन्छ है फुल चाहिँ, तर यो चाहिँ हामीले चाहिँ पहिला चाहिँ यसलाई चाहिँ उयो भन्थ्यो, दाँत मस्थ्यौँ यसले चाहिँ, यसलाई चाहिँ यसलाई दन्तमञ्जन पनि भन्थ्यो, दन्तमञ्जन रुख पनि भन्थ्यो यसलाई चाहिँ। यसको चाहिँ टक्क काटेर उयो गर्दा चाहिँ गुलियो गुलियो टाइपको हुन्थ्यो। यो खालको यो हो एउटा यो प्लान्ट हो। अनि यो चाहिँ यसलाई चाहिँ हामी त्यो भन्थ्यौँ। अब अहिले चाहिँ के भन्छ यसलाई जौकुसुम पनि भन्छ। यस्तो दामी फुल्छ होइन। यहाँ हाम्रो यहाँ चाहिँ म चाहिँ अहिले हालफिलहाल शक्ति मामाको घरमा छु। अनि शक्ति मामाको घरमा जानुहोस् न, भेन्डा पनि यस्तो दामी फुलेको रहेछ, हेर्नुहोस् न। ए हो, भेन्डा दामी फुलेको हेर्नु, ओइ भेन्डा यस्तो दामी फुलेको छ। ल अब चाहिँ हामी फेरि फर्केर यहाँ माथि आइसक्यौँ, विनय भाइको घरसम्म छेउमा आइसकेको छौँ। यहाँ यो फुल मजाको फुलिरहेको रहेछ। यो चाहिँ अदुवा बारी हो, अदुवा घटाएका छौँ र कम्ती मात्रै छ। यो चाहिँ पूजा गर्नेको लागि मात्रै हो, चाहिँ हाम्रो चाहिँ पित्रमा चाहिन्छ। र मकै,
के त मकै है कस कस नि।
यो चाहिँ मकै हो, यो हाम्रो बारीको हो। रोपेको मकैले अब केही दिनमा चाहिँ यसले फेरि अस्ति गोडेको नि त, यस्तो दामी भएछ है। बाजे र बोजूले पनि राम्रो बनाएको छ। यो ग्रुपमा चाहिँ एकैवटा दाना चाहिँ यहाँ चाहिँ आएको छ। यो चाहिँ कालो ब्ल्याक मकै भन्ने छ, यो चाहिँ कालो मकै हो। हेर्नुहोस् नि, यसको फलाई पनि हुन्छ, फलाई पनि कालै हुन्छ क्या। यसको बोट सबै कालो अनि यसको फल पनि कालै हुन्छ। यो चाहिँ कान्छे बाबाको बारीमा रोपेको रहेछ। अहिले चाहिँ हामी घर आइपुगेको छौँ। र आजको मेरो ब्लग्स कस्तो लाग्यो होइन, तपाईँलाई बारी घुम्नु सबै देखाएँ। आजको ब्लग्स कस्तो लाग्यो, राम्रो लाग्यो नराम्रो लाग्यो तपाईँ कमेन्ट चाहिँ एकदमै गरिदिनु नबिर्सिदिनु होला भन्दै अहिलेको लागि गरेको छु।